धरौटी बुझाएर छुटे रवि, वकिल कुट्ने रासपाका कार्यकर्ता खोज्दै प्रहरी, रासपाले पनि निकाल्यो विज्ञप्ति, प्रहरीलाई सहयोग गर्ने। दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेले धरौटी बापतको रकम बुझाएर निस्किएका छन्। लामिछानेले प्रभु बैंकको ग्यारेन्टी धरौटीको रूपमा बुझाएका हुन्। यसअघि स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था ठगी प्रकरणमा लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा रिहा गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। यो आदेशसँगै रवि लामिछाने धरौटी बुझाएर केही बेर अघि मात्रै जिल्ला अदालत काठमाडौँबाट बाहिर निस्किएका छन्। थुन्चेक बहसपछि काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश माधव अधिकारीको इजलासले सो आदेश दिएको थियो। यो सँगै लामिछानेले अब हिरासत बाहिरै बसेर नै मुद्दा पूर्वपक्ष गर्न पाउने भएका छन्। रासपा सभापति रवि लामिछानेका नेता कार्यकर्ताले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि समेत जिल्ला अदालत काठमाडौँभित्रै हातपात गरेका छन्। उनीहरूलाई अब कारबाही गरिने समेत बताइएको छ। बुधबार काठमाडौँ जिल्ला अदालत परिसरभित्रै रासपा कार्यकर्ताले त्रिपाठीमाथि हातपात गरेको भिडियो समेत सार्वजनिक भएका थिए। सभापति लामिछाने सहकारी ठगी मुद्दामा आज थुन्चेक बहस भएको थियो। त्रिपाठीमाथि भएको हातपातको अनुशासन विभागको ध्यानाकर्षण भएको र घटनामा रासपाको सदस्य संलग्न भएको भेटिएमा कारबाही हुने कार्यवाहक प्रवक्ता मनिष झाले बताइसकेका छन्। उसो त अहिले जान्नेलाई छान्ने नारा दिएर चाहिँ राष्ट्रिय एउटा राजनीतिमा उदाएको यो रासपाका नेता कार्यकर्ताहरूले गरेको गतिविधि विरुद्ध चौतर्फी रूपमा प्रश्न उठ्दै आइरहेको छ। जस्तो कि सामाजिक सञ्जालमा समेत अराजकता मचाउने, जस्तो केही समय अगाडि मात्रै हिमालय टेलिभिजनको एउटा कार्यक्रममा रासपाका एक सांसदले माफी नै मागेका थिए। उनले सामाजिक सञ्जालमा भइरहेका गतिविधिहरूप्रति आफू माफी चाहन्छु भनेर भनेका थिए, जुन क्लिप्स धेरै भाइरल पनि बन्यो। त्यस्तै कास्की अदालतको आदेश विरुद्ध उच्च अदालत जान्छौँ गृहमन्त्री भन्छन्। गृहमन्त्री रमेश लेखकले कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश विरुद्ध 1-2 दिनभित्रै उक्त आदेश खारेजीको माग लिएर उच्च अदालत जाने बताएका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा गृहमन्त्री लेखकले भनेका छन्, हामी रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध भोलि र पर्सि उच्च अदालत जाँदैछौँ। अब रवि लामिछानेले दुई जिल्लाबाट लगभग लगभग धरौटी बुझाएर छुटिसकेको अवस्था छ र जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ बुझाएर छुटे, जिल्ला अदालत काठमाडौँबाट 60 लाख रुपियाँ बुझाएर छुटिसकेका छन्। अब अन्य तीन जिल्लामा चाहिँ रवि लामिछानेलाई के हुन्छ भन्ने यो प्रश्न सबैतिर उठिरहेको छ र राजसभाका नेता कार्यकर्ताहरूले अहिले पनि सरकारले नै प्रतिशोध साधेर पक्राउ गरेको आरोप चाहिँ सरकारमाथि लगाइरहेका छन्। तर सरकारले भने कसैमाथि पनि प्रतिशोध नसाधिएको र दोषी कसैलाई पनि उन्मुक्ति नदिने बताइसकेको छ। तर रासपाले निरन्तर रूपमा नै रवि लामिछानेलाई प्रतिशोध साधिएको आरोप लगायो र आज मात्रै रवि लामिछानेका समर्थकहरू जिल्ला अदालत काठमाडौँ परिसर उपस्थित भए। त्यहाँ सरकार विरुद्ध पनि नारा लाग्यो र त्यहाँ रासपाका केही कार्यकर्ताले सहकारी पीडितका पक्षबाट बहस गरेका वकिलमाथि नै हातपात गरे र त्यो बेला चाहिँ प्रहरी प्रशासनमाथि समेत गम्भीर प्रश्न तेर्सियो, जबकि जिल्ला अदालतभित्र एकदमै सुरक्षा व्यवस्था कडा हुन्छ, त्यही बीचमा पनि एउटा वकिलमाथि हातपात भएको विषयले अहिले सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ भने रासपाका नेता कार्यकर्ताहरूको समेत आलोचना भइरहेको छ। यस्ता अराजक गतिविधि गरेको भन्दै उनीहरूको खोजी भइरहेको समेत प्रहरीले जनाएको छ।